सम्पूर्णलाई स्वागत छ फरक यात्रा युट्युब च्यानलमा। म विश्व मगर। यति बेला म चर्चित खाराको ब्यारेकको मेन अफिसको अगाडि उभिरहेको छु र तत्कालीन माओवादी सम्बद्ध जनमुक्ति सेनाले दुई पटक सैन्य हमला गर्दा पनि असफल भएको थियो र त्यति बेला यो खाराको ब्यारेक एकदमै चर्चित थियो। त्यसको लागि म यहाँ कस्तो रहेछ यो ब्यारेक भनेर आज म आएको छु। अहिले तत्कालीन अवस्थामा, अहिलेको अवस्थामा यहाँका सेना जुन नेपाली सेनाहरू हुनुहुन्थ्यो, अहिले उहाँहरूले यो ठाउँ छोडेर सदरमुकाममा केन्द्रित भएको भन्ने छ, रुकुमको सदरमुकाम खलङ्गामा। र दुई दुई पटक आक्रमण गर्दा पनि किन असफल हुन गयो त जनमुक्ति सेना? त्यसै कस्तो छ त यो यसको ब्यारेकको डिजाइन, ब्यारेकभित्रका जुन संरचनाहरू कस्तो छन् त भनेर म तपाईँहरू सम्पूर्णलाई देखाउनेछु र तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ फरक यात्रा युट्युब च्यानलमा र साथै सी विस्फोट अफिसियल फेसबुक पेजमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो तल जुन देखिरहेको छ यो बङ्कर हो। यो बङ्कर जब नेपाली सेना यहाँ यो खारा ब्यारेक छोडेर जाने भइसकेपछि जुन यो ब्यारेकहरूलाई यो बङ्करहरूलाई चाहिँ भत्काइएको छ र सेन्ट्री पोस्टहरू पनि 20-20 मिटरको फरकमा सेन्ट्री पोस्टहरू छ, देख्न सक्नुहुन्छ। र जुन यता सबै भवनहरू पनि भत्काइसक्नु भएको छ भने एउटा जुन सायद मलाई लाग्छ यो चण्डीदलको हेडक्वार्टर हुनुपर्छ, त्यसैले यो चाहिँ भत्काइएको छैन। या त यहाँको गाउँपालिकाले यसलाई युद्ध सङ्ग्रहालय बनाउने भएर हो या त के हो, त्यो चाहिँ हामीले चाहिँ अब स्थानीयहरूलाई बुझ्ने कोसिस गर्नेछौँ। अहिले हामी देखे यदि हामी स्थानीयहरूलाई भेटेको खण्डमा र यसरी चारैतिरबाट काँडे तार बेडिएको छ। यही भिडियो बनाउनको लागि म आज बिहान 6 बजे घरबाटै हिँडेको थिएँ, अहिले आएको छु। अहिले यहाँ जुन छ यो यहाँ माथि देख्न सक्नुहुन्छ, यो माथिको यो बजार जुन झुल्नेटा बजार छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुन यो बङ्कर देख्नुभएको छ, यो बङ्कर चाहिँ सेकेन्ड बङ्कर रहेछ। हेर्नुहोस्, यो बङ्करभन्दा अलिक तलको बङ्कर रहेको छ। त्यो बङ्कर योभन्दा झन् डेन्जर बङ्कर रहेछ भन्ने हामीले बुझेका छौँ, किनकि त्यहाँ चाहिँ मान्छे बराबरको खाडल खनिएको र 10-10 मिटरमा चाहिँ सेन्ट्री पोस्ट राखेको भन्ने बुझिएको छ। र यो जुन सेकेन्ड बङ्कर छ, यहाँ सेकेन्ड बङ्करमा पनि त्यस्तै 10-15 मिटरको फरकमा चाहिँ सेन्ट्री पोस्ट राखेको छ र अहिले चाहिँ सेन्ट्री पोस्ट सबै भत्किएको छ। जुन तत्कालीन यहाँ आक्रमण हुने बेला यो बेल्टबाट नन्दकिशोर पुन पासाङको कमान्डमा रहेको 5औं डिभिजन थियो भन्ने बुझिएको छ। जो देख्न सक्नुहुन्छ तपाईँहरूले यो झुल्नेटा, तपाईँले बङ्करहरू यसरी छन्। यस्तो आधुनिक तरिकाले चाहिँ संरचना खडा गरिएको रहेछ। तसर्थ जनमुक्ति सेना यहाँ दुई दुई पटक आक्रमण गर्दा पनि हार बेहोर्न पुगेको देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, पक्कै पनि यो हेडक्वार्टर हुनसक्छ। श्री देवी दलगण लेखेको छ पारी र जवान लाइन। सिपाही भनेका तिस्कारी राख्ने हुन् के लेख्नुभयो। यो चाहिँ कुन साहित्यिक भाषा हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ बङ्कर यस्तो आधुनिक तरिकाले जुन निर्माण गरिएको छ यो बङ्कर संरचना देख्न सक्नुहुन्छ। यो बङ्कर हुँदै यहाँ आएर यता पनि जान सकिने र यताबाट यो सेन्ट्री पोस्टमा पनि जान सकिने रहेछ। यो सेन्ट्री पोस्ट भयो, सायद यो चाहिँ केही प्रयोजनको लागि राखेको हुनुपर्छ। यो चाहिँ खाराको गाउँ, जुन त्यति बेला तत्कालीन एकै घर कति एउटै गाउँका 10-12 घर कति जल्या भन्ने कुरा थियो। त्यो गाउँ चाहिँ यो गाउँ हो भनेर भन्नुहुन्छ यहाँका स्थानीयहरूले। हजुरहरूले देखिसक्नुभयो यो जुन खारा ब्यारेकको हेडक्वार्टरको चारैतिरको जुन सुरुङ मार्ग कस्तो थियो भनेर अब तपाईँहरूलाई देखाउन गइरहेको छु। जब नेपाली सेनाले यो खारा ब्यारेकलाई छाडेर खलङ्गा सरिसकेपछि उहाँहरू जाँदै गर्दा बाँकी संरचनाहरूलाई छेदविच्छेद ध्वस्त पारेर जानुभएको छ। त्यो दृश्य अब तपाईँहरूमाझ देखाउन गइरहेको छु। यहाँ जुन पर्खालहरू यसरी भट्काइएको छ र सायद यो हुनुपर्छ पानीको धारा, यो पनि भत्काइएको छ। यो भवन पनि भत्काइएको छ। हेर्न सक्नुहुन्छ। यो सायद यो भान्सा कोठा हुनसक्छ अथवा नुहाउने कपडा हुनसक्छ होला। सायद मलाई जहाँसम्म लाग्छ यो भान्सा कोठा हुनुपर्छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि भवनहरू यसरी भत्काइएको छ। भवनहरू भत्काए तापनि टोयलेटहरू चाहिँ भत्काएको रहेनछ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। त्यति बेला जुन एउटा द्वन्द्व चर्किरहेको थियो त्यो समयमा टोयलेटमा आउनको लागि पनि त्यति बेलाको तत्कालीन शाही नेपाली सेनाले यसरी बङ्कर बनाएको रहेछ। दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बङ्कर भएर टोयलेटमा प्रवेश गर्न सकिँदो रहेछ। यस्तो संरचना बनाएको रहेछ। तसर्थ नेकपा माओवादी जनमुक्ति सेनाले दुई पटक आक्रमण गर्दा पनि असफल हुन पुगेको रहेछ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अब तपाईँहरूलाई म उता अर्कोतिर लैजाँदैछु, देख्न सक्नुहुन्छ तपाईँहरूले। सङ्गीतजी,
आउनु यार, फोटो खिचौँ न यार,
टिकटक बनाउने?
टिकटक बनाऊँ यार, फोटो खिचौँ यार। तपाईँ कता कता छन्? यो भागभन्दा पनि त्यो भाग छ नि जहाँ काटे तारहरू, टिकटक बना जाऊँ त।
हजुर हजुर, ल आउनुहोस्।
छोड्न यार म
हाम्रो सङ्गीतजी दौड्दै हुनुहुन्छ। उहाँ सङ्गीतजी पनि प्रत्यक्ष। त दोस्रो कि पहिलो मारे? जुन खाराको 2061 साल, 2061 सालको कुन महिना कति थाहा छ हजुरलाई?
के भन्छ 100 चैत्र 25
2061 चैत्र 25 दोस्रो पटक यो खारा आक्रमण गर्दै गर्दा कमरेड सङ्गीत पनि यो कारबाहीमा प्रत्यक्ष सहभागी हुनुहुन्छ।
हारेको ठाउँ हेर्न आएको भन्नुहोस् कि।
त्यसैले महत्त्वपूर्ण विषय के हो, हामी के को लागि यहाँ आयो भने हामीले आस्था राख्ने, हामीले विचार राख्ने र हामी आफै होल टाइमर भएको पार्टीले दुई दुई पटक आक्रमण गर्दा पनि किन हार बेहोर्न पर्यो त? यो ब्यारेकको भित्र भएको संरचना कस्तो रहेछ त? के कारणले हामीले हार बेहोर्न पर्यो भन्ने त्यस्ता जिज्ञासा भएको कारणले हामी चाहिँ यो खारा ब्यारेक हामी चाहिँ भ्रमण अथवा अवलोकन गर्न आएका छौँ। केही भन्नु छ सङ्गीतजी?
के भन्नु छैन, त्यहाँ टिकटक बनाऊ त्यहाँनिर।
कहाँ टिकट भन्ने?
हजुर
कहाँ त्यो उसको बङ्करमा?
यति बनाऊ, धेरै बङ्कर नजानु जाने यार, के
ओके, फेरि ऊ होला होइन, बङ्करभित्र नजाउँ। बङ्करभित्र गयो भने अब अति पहिले पहिलेकाहरू केही वस्तुहरू पनि भेट्न सकिन्छ। त्यसै राखेको छु मैले एउटा, खै एउटा त्यहाँ उता थियो, म त्यो राखेँ के अरे मैले, होइन त्यहाँ भुइँमा एउटा माथि एउटामा राखेको छु, यहीँ छ। काँडे तारको बाहिर जुन बङ्कर छ, बङ्करभित्र काँडे तार, काँडे तारभित्र बङ्कर, बङ्कर बाहिर काँडे तार, काँडे तारभित्र बङ्कर, यस्तो मजबुत एउटा चाहिँ संरचना बनाएको रहेछ। एउटै लाइन मात्र बङ्कर नभएर बङ्कर लाइन खण्ड खण्डमा चाहिँ विभाजन गरिएको छ। योदेखि तल पनि छ, जुन तल जुन घर देख्नु भएको छ त्यो घरदेखि अलि माथि, अलि माथि, अलि माथि, यो अन्तिम यो चाहिँ भवनको नजिकैको हो अथवा पहिलो भन्दा पनि हुन्छ यसलाई। यसरी तपाईँहरूले देख्नुहुन्छ। श्री चण्डीदल गण सुरक्षा पोस्ट खारा लेखेको छ, देख्नुहुन्छ तपाईँहरूले। यसरी सम्झना गरिएको छ। सङ्गीतजी ल
त्यो ब्याट्री हेरिदिनु पर्यो यार, उहाँको हेर।
म त्यहाँ ल आइहालेँ त। यति यो दर्शकबिनहरूलाई मैले जुन यो खारा ब्यारेकभित्रका संरचना देखाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ? दर्शकबिनहरूलाई मैले जुन यो खाराभित्रको संरचना देखाइरहेको छु, तपाईहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र फरक यात्रा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिक रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।